नमस्कार श्रोताबिन, आज चाहिँ म मदन भण्डारी लोकमार्ग हाम्रो बुद्ध शान्ति हडिया खोलाको छेउमा रहेको बाटोहरूको अति नै दुर्दशा भएको छ भन्ने सुनेर तपाईहरूलाई देखाउनुको लागि त्यता लाँदैछु, जाउँ होइन त। तर मेरो समीर सोसियल ब्लग च्यानल चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है त। ल रहेछ यो मदन भण्डारी राजमार्गले भेटेको जतिको धेरै जसोको गुनासो यस्तै सुनिन्छ होइन।
होइन, अरूलाई भन्दा पनि अरूलाई के कसो त मलाई जस्तो पीडा त अरूलाई पनि होला हुन चाहिँ होइन, तर मलाई चाहिँ हद्दै गर्यो क्या।
हजुर।
एउटा बाटो धरी बनाइदिएन, मेरो एउटा घर भत्काइदियो होइन, मैले केही भनिनँ त्यसमा।
मदन भण्डारीको कतिपय राम्रो पनि छ नि त, राम्रो पक्ष पनि छ नि त। मैले नराम्रै पक्ष मात्रै देखाउनु खोजेको होइन कि। हेर्नु यहाँ चाहिँ अब फेरि कस्तो राम्रो बनेको छ, समयमा बन्ला हो त्यता पनि अहिलेको यो जस्तो होइन। ल हेर्नु त यहाँ कस्तो राम्रो छ, तर त्यहाँ चाहिँ बन्नु बाँकी नै रहेको हुनाले होला। यो चाहिँ ठाउँ चाहिँ कुन चाहिँ ठाउँ हो भन्दाखेरि तपाईँहरू यो बोर्डमा हेर्नुहोस् न है, अब रोकेरै देखाउँछु। यो देख्नुभयो बोर्ड, यो हडिया खोला, लम्बाइ 60 मिटर, ब्रिज नम्बर 4, NHO 9 188, स्थान सङ्ख्या 1 भनेर भन्छ होइन। हेर्नुहोस् राम्रो पक्ष पनि राम्रो छ, हेर्नु न पुल पनि खोलामा हडिया खोलामा बनेर राम्रो पक्षहरू पनि धेरै छ। अब कुनै ठाउँमा चाहिँ नराम्रो पक्ष छ, त्यही हो, अलिक ध्यान नदिए जस्तो देखिन्छ, तर बनाउनुहुन्छ होला भन्ने कुरा। बाटो चाहिँ लास्टै डेन्जर छ नि। अब हेर्नुहोस् यो झरेर यस्तो छ, हेर्नुहोस् त, झर्दैन के गर्नु, यस्तो गरेर लानुपर्छ। हेर्नुहोस् है श्रोताबिन, नराम्रो पक्ष चाहिँ मदन भण्डारीको यस्तो छ। हेर्नुहोस् म चाहिँ सक्दिनँ होला उकाल्नु, धेरै बाटो हिँड्यो, तर यहाँ यो माटो भएकोले गर्दाखेरि डर लाग्छ कि उत्रिएर पो साथी हो, उत्रिएर पो दिएको देख्नु होला नि, उत्रिएर यस्तो छ मदन भण्डारी राजमार्ग। अब एउटा अटोसम्म नहिँड्ने छ, जुन चाहिँ यो हडिया खोलाको छेउमा रहेको छ। हेर्नुहोस् यस्तो छ, यस्तोमा कहीँ अटो हिँड्छ त, हेर्नुहोस् त। हेर्नुहोस् न यस्तो छ, अब झरेरै त होला नि होइन। हेर्नुहोस् त यस्तो छ, गाह्रो छ हौ, यो बाटो नआउनु होला कोही पनि होइन। यो नभए सर्टकट राम्रो बाटो हो, बनेपछि चाहिँ तपाईँहरू अहिले चाहिँ कोही नआउनु होला यहाँबाट हिँड्नु, अटो सोटो लिएर बाइकै नहिँड्ने भनेपछि स्थिति भनेपछि यस्तो छ।
डेन्जर छ, माथिबाट सोरिएर आयो भने।
हेर्नु छैन, हेर्नु पहिरो त्यहाँबाट गएको पहिरो यस्तो छ। यहाँ बेला बेला माटो चाहिँ झरिरहन्छ होइन, यस्तो अवस्था छ। यो मदन भण्डारी राजमार्ग बन्दै गर्दाखेरि कटिङ गरेको चिज जति रहेको माथिल्लोपट्टि रहेको चाहिँ सबै टस्केर झर्दैछ। र जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन चाहिँ तार जालीबाट यो तटबन्धन भनौँ या गरिएको हो, यो पनि भत्काएको अवस्था छ है। माथिबाट नै पहिरो जाँदै जाँदै आएको छ, यस्तो अवस्था छ है। हेर्नुहोला, अब लगभग उता माथि अहिले जति पनि मैले यहाँनिर हेरेर आएँ जति पहिरो गएको भाइ यस्तो अवस्था छ।
हजुर।
र अहिले मलाई जहाँसम्म लाग्दाखेरिको कुरा चाहिँ के रहेछ भनेदेखि अहिले यो बाटो मदन भण्डारी राजमार्गलाई होइन स्थानीय सरकारको चाहिँ केही नलाग्दो रहेछ, दाल नगल्दो रहेछ, उहाँहरूको भनौँ केही गर्दा नहुने। अब स्थानीय सरकारको त नरह्यो कुरा, अब रह्यो कुरा माथिल्लो स्तरको कुरा, माथिल्लो सरकारको कुरा जुन चाहिँ अब मदन भण्डारी राजमार्ग बनाउँदै गर्नुहुने सरकारको कुरा होइन, उहाँहरूले नै पहल गरेर अथवा उहाँहरूले कति ठाउँमा यसरी आधा कल्चा गरेर छोड्नु भएको छ, देशैभरि भनौँ न, यहाँ मात्रै नभएर देशैभरि भएको अवस्था छ। र कैयौँ ठाउँमा यस्तै नै अहिले गएको पहिरो त्यहाँ मैले देखाए अनुसारको त्यस्तै नै पहिरो अथवा बाटो दुर्लभ अथवा विकट भइरहेछ बाटोहरू होइन। त्यसबारे के भन्नुहुन्छ अब सरकारलाई अलिकति भनिदिनु न।
यस्तो छ यो। नमस्कार है, म चाहिँ स्थानीय हो, कुबेर अधिकारी मेरो नाम।
हजुर हजुर
यो बाटो तपाईँ हेर्न सक्नुहुन्छ, यो अलिकति कस्तो छ भने यो ठेकदारले अथवा इन्जिनियरले या जसले गर्दै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अलिकति हेलचेक्राइपूर्वक उहाँहरूले चाहिँ छोड्नु भएको छ कि।
हजुर
जस्तो त्यहाँ वाल लगाइयो, वाल लगाएको तपाईँको अस्ति फागुन माघ फागुनतिर हो। अब त्यो अहिले कहाँ पुग्यो त्यो वाल थाहा छैन होइन। त्यो त्यहाँ चाहिँ अब मलाई लाग्छ उहाँहरूले चाहिँ उचित मापदण्ड नपुर्याइकन उहाँहरूले त्यो वाल निर्माण गर्नुभयो। निकै लामो, झन्डै 20 देखि 30 मिटर लामो वाल चाहिँ अहिले भत्किएको छ होइन।
हजुर
त्यहाँ चाहिँ मापदण्ड अनुसारको सायद सिमेन्ट बालुवाहरूको चाहिँ अलिकति उहाँहरूले त्यसमा पनि अलिकति कमजोरी त्यहाँ देखिन्छ भने अब त्यो एकदमै राज्य पक्षले नै बनाए पनि राज्य पक्षको चाहिँ शिक्षाको चाहिँ यो चाहिँ धज्जी नै उडाएको छ यहाँनिर। यो चाहिँ गर्नै नहुने उहाँहरूले एकदम अलपत्र। अब स्थानीयको यहाँ चाहिँ तपाईँको चाहिँ एउटा स्कुटी हिँड्दैन, बाइक हिँड्दैन, अटोको त कुरै छोडौँ होइन। भोलि मान्छे बिमारी हुन्छ के हुन्छ, यहाँ बाटोमा एम्बुलेन्स चाहियो, यसलाई कसरी चाहिँ ल्याउने त, त्यो छ मेन कुरा। उहाँहरूले अलिकति यसलाई निकासको रूपमा के गर्नु पर्थ्यो भने थोरै मात्रामा यो बाटोलाई पानी बग्ने अलिकति साइडमा बनाइदिनु पर्थ्यो।
हजुर।
नत्र त यो त पुरै खोला हो, यो त मदन भण्डारी लोकमार्ग भइरहेको थियो नि, यो त मदन भण्डारी खोलामा विकसित होला जस्तो भइसकेको। सरासरी यो त राज्यको ढुकुटी निम्न चाहिँ सखाप पार्ने यो एउटा बाटो मात्रै हो, यो यसमा कुनै फाइदा छैन।
यो कटिङ गरियो जस्तै यो कटिङ गरेकोलाई यस्तो ठाडो नराखेर यस्तो स्लोप गर्ने भए पहिरो जाने सम्भावना बढे कम, एकदम कम रहने थियो होइन त्यो?
कम हुँदै चल्दै चल्दैन। यो पहिरो जाने ठाउँै होइन नि त यो।
हजुर
यो पहिरो यहाँ कहिले कालान्तर या इतिहासमै नगएको ठाउँमा पहिरो चलेको छ। तल्लो बाटो हेर्नुहुन्छ भने यो रुखभन्दा मुनि यो रुख, यो ठुलो रुख नै तानिने सम्भावना चाहिँ बाटो जोडिँदैछ पहिरोले।
गएको छु, देखाएको छु, त्यसमा पनि हेर्नुहोला तपाईँहरूले, अलिक मजाले पुरै भिडियो हेर्नुहोला है।
हजुर।
अनि र स्थानीयको गुनासो पनि यहाँहरू समक्ष मैले राखिदिएको छु। र नेपाल सरकारले अब जुन भनौँ न अब यो जुन चाहिँ मदन भण्डारी राजमार्ग बनाउँदै गर्दाखेरि ठेकदारहरूलाई दिएको अब के मापदण्ड छ र त्यस्तो किसिमले होइन अलिकति ध्यान जाओस् सरकारको पनि। हामी स्थानीयलाई के चाहिँ रह्यो भने अहिलेको अवस्था मैले जुन चाहिँ देखाएको छु बाटो र त्यसमा एउटा बाइक हिँड्नु तपाईँहरूलाई मैले देखाएको छु, कुनै ठाउँमा ठेलेर र कुनै ठाउँमा गुडाएर लिएको छु र त्यो पनि हेर्नुहोला। र अटोको त कुरै नगरौँ, बाइकलाई त्यस्तो अवस्था छ भन्नु यहाँ अहिले हाम्रो स्थानीय भाइले भनिसक्नुभयो र त्यस्तो अवस्था छ। कृपया नेपाल सरकारको पनि ध्यान जाओस् भन्नु चाहन्छु होइन।
बारीहरू त मेरो यहाँ थोरै थिएन, लगभग बनाएको यहाँ 200 एकड जति चाहिँ मेरो यो नाश भयो।
हजुर, यो त पहिरो त डेन्जर नै रह्यो नि।
खतरा भयो नि हेर्नु न।
यो खासमा चाहिँ अब के भन्नु होइन, विकासको नाममा विनाश नै जस्तो देखियो होइन त भाइ।
हो।
अब हुनु त विकास त विकास नै मान्नुपर्छ। अब गर्दाखेरि अब जस्तो कि तपाईँलाई यहाँ एउटा विकास हुँदै गर्दाखेरि तपाईँको चाहिँ नाश भयो नि त, त्यो कसले देख्ने होइन र? अब बित्नेको नाश हुनेको भइरहेछ, नहुनेलाई ठिकै छ विकास भयो भनिन्छ होइन र? अब जस्तो कि हामी कोही कोही बेला हिँडिन्छ, ओहो कस्तो राम्रो बनेछ भनिन्छ। अब तपाईँको जहाँ यो जुन चाहिँ देख्दै गरेको यो अहिले सुपारीको बोट गयो भन्नुहुन्छ, पहिले घर बनाएको थियो यहीँनिर, यही कुनामा बनाउनु भएको थियो यहीँ?
यहाँ थियो कि त्यहाँ गयो, त्यो पनि भत्काइदियो।
ए यहाँ थियो होइन त?
अब होस् होस् न भनेर मैले छोडिदिएँ होइन।
ए
म तपाईँलाई नै गर्नु लाउँछु नि। बिजोग छ नि हौ मेरो त, हेर्नु न कस्तो बर्बाद बनायो।
अँ रहेछ हौ, यो मदन भण्डारी राजमार्गले भेटेको जतिको धेरै जसोको गुनासो यस्तै सुनिन्छ होइन?
होइन अरूलाई भन्दा पनि अरूलाई के कसो त, मलाई जस्तो पीडा त अरूलाई पनि होला हुन चाहिँ होइन, तर मलाई चाहिँ हद्दै गऱ्यो क्या।
हजुर।
एउटा बाटो धरी बनाइदिएन मेरो, एउटा घर भत्काइदियो होइन, मैले केही भनिनँ त्यसमा। अनि जो यसमा गरिदिइराख्नुहोस् न है, नेटहरू छ कि सबै नाश बनायो नि हौ मलाई त।
हुन्छ।
यो जग्गा पनि मेरै पर्छ कि यहाँदेखि यता यसो बाटो घुमाइदेऊ न भनेको अब खै मानेन।
ए यो पनि नि?
त्यसो हुँदाखेरि त्यहाँ मेरो घर पनि बस्थ्यो, यो पनि हल्का बस्थ्यो होइन।
हजुर।
यो त पुरानो घर हो, त्यहाँ बनाउँदै थिएँ मैले, कुर्सी पिलर गरेर यसो सबै तयारी आधीसम्म इँटा पनि जोडिसकेको थियो कि, त्यो पनि अब भत्काइदियो।
ए ए हजुर।
अब होस् भनेर छोडिदिएँ मैले।
ल है श्रोताबिन, उहाँले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ अरे भनेर यहाँ खोज्दैछु र तपाईँहरूले पनि सब्सक्राइब गरेर यसो मलाई साथ दिनुहोला। म पनि यस्तै हो, गाउँ समाजमा पिछडिएको अथवा लुकेको संस्कृतिहरूलाई देखाउने प्रयास गर्छु र कुनै कुनै अप्ठ्यारोमा पर्नुभएको अथवा त्यस्तैहरू छ भने मसँग सम्पर्क गर्नुभयो भने म देखाउने प्रयास गर्नेछु है त।
कहाँ पुऱ्याएको?
ल यो चाहिँ होला त, मैले सब्सक्राइब गर्नुभन्दा नि आफैले गरिदिनुहोस् न ल।
ल हुन्छ हुन्छ, म गरिदिइहाल्छु नि।
हुन्छ
हुन्छ, यही होइन त समीर सोसियल ब्लग छ कि?
हजुर, सोसियल ब्लग हजुर, यहाँ माथि चाहिँ सब्सक्राइब
हुन्छ, सरप्राइज भइसक्यो ए गरेको त
अल बटनमा दबाइदिनु न। हुन्छ, हस्, धन्यवाद।
भइसक्यो।
अर्को एउटा स्थानीय आवाज चाहिँ त्यस्तो गरिरहेको छु। मेरो फेसबुक च्यानलमा चाहिँ कस्तो छ भने नामबाटै छ, समीर सुब्बा छ लगभग। यो चाहिँ है, यो चाहिँ हो। यहाँ फलो गरिदिनुहोस् कि एउटा मेसेज अनि सानो
ए हुन्छ हुन्छ, यो होइन समीर सुब्बा।
गर्नु, फलो गरिदिनुहोस् अनि मेसेज आउँछ, त्यो मेसेजमा हाई हेलो गरिदिनुहोस् न, अनि मसँग सम्पर्कमा रहनुहुन्छ।
हस् हस् ल, हस् हस्
त्यति गर्नुभयो भने त्यहीँ गएर हेर्नुभयो भने अब देखिहाल्नुहुन्छ कस्तो कस्तो भिडियोहरू म हाल्छु है।
ल ल ल, हुन्छ हस् त, धन्यवाद।
हवस् त, धन्यवाद।
हुन्छ, कहाँ पुगेर आएको अरे?
हेलो भाइ,
किन
यहाँ कहाँनिर अर्को ठाउँ पनि पहिरो गएको छ?
छैन यहाँ मुनतिर हेर्नु न, तपाईँ हेरिसक्नुहोस् न, बाटो हो यति नै, अरू त छ।
ए यो बाटो चाहिँ नि हुन्छ, यो म बाटो पनि देखाउने प्रयास गर्छु ल। गइन्छ बाइक? ए हो, हुन्छ ल त भाइ, ल म त्यो बाटो देखाउने प्रयास गर्छु है त।
दुःखले। हस् हस् हुन्छ।
श्रोताबिन, मदन भण्डारी राजमार्ग बन्नु थालेपछि जहीँ तहीँ स्थानीयहरूलाई चाहिँ यस्तो कष्ट भनौँ न सहनु परिरहेछ, झेल्नु परिरहेछ भनौँ न है। अब बाइक पनि सम्म हिँड्नु गाह्रो छ भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस्। अरू अटो त यहाँ हिँड्दै हिँड्दैन होइन, यस्तो छ। यस्तो छ बाटो त है। तपाईँहरूलाई मदन भण्डारी राजमार्ग भनौँ न यस्तो छ, कस्तो होला हेर्नुहोस् त, विचार गर्नुहोस्। पहिरो त जताततै गइरहेछ, हुनु त यो छेउछेउ त भत्किने नै हो। र हेर्नुहोस् यस्तो छ बाटो, म त कुदाउन पनि नसकौँला कि क्या हो यस्तो बाटोमा त। तपाईँहरू सक्नुहुन्छ कि? हेर्नुहोस् न, डरमर्द। अरे अरे डेन्जर रहेछ नि त हौ। हेर्नु न, अब यता पछि गयो उता चक्का पस्यो भने पनि सकिहाल्ने रहेछ होइन। अब हुनु चाहिँ अब नराम्रै मात्रै भन्नु भएको छैन होइन। तपाईँहरूलाई मदन भण्डारीको कतिपय राम्रो पनि छ नि त, राम्रो पक्ष पनि छ नि त। मैले नराम्रै पक्ष मात्रै देखाउनु खोजेको होइन कि। अब फर्किनुभन्दा पनि यस्तो छ है, राम्रो पक्ष चाहिँ यस्तो छ। हेर्नुहोस् है, मदन भण्डारीको राम्रो पक्ष यस्तो छ, नराम्रो मात्रै छैन, राम्रो पक्ष पनि छ। अब दुवैतर्फ अब त्यो चाहिँ के भन्नुपर्छ भनेदेखि हामीले तपाईँहरूलाई श्रोताहरूलाई भन्नै पर्दाखेरि अब बन्दैछ होइन, समय लाग्छ, केही समय लाग्छ। त्यस कारणले।